नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी हुनुहुन्छ। ध्रुवहरि अधिकारी नेपाली पत्रकारिताको इतिहासमा निकै लामो समयदेखि क्रियाशील रहनु भएको छ र उहाँले 4 दशकभन्दा बढी समयदेखि यो क्षेत्रमा उहाँ रहनु भएको छ र कार्य गरेको अनुभवको हिसाबले हेर्ने हो भने पत्रकारितामा उहाँले अध्यापन गर्नुभएको छ। बीबीसीदेखि DW, जापानदेखि रोइटर्सको जुन प्रतिनिधिको रूपमा पनि कार्य गरेको अनुभव छ र त्यसै गरी यो टाइम्स साप्ताहिक पत्रिका यो अमेरिकाको नेपाल स्थित प्रतिनिधिको रूपमा उहाँले कार्य गरेको उहाँसँग अनुभव छ भने रेडियो जर्मनी, न्युयोर्क टाइम्स लगायतका धेरै, माफ गर्नुहोला, धेरै उहाँसँग यो पत्रकारिताको क्षेत्रको अनुभव छ। र आज हामी उहाँसँग यो न्युयोर्कमा जारी भइरहेको संयुक्त राष्ट्रसङ्घको महासभा, 79औं महासभा र त्यसमा भए गरेका गतिविधि र सँगसँगै एउटा विषय पछिल्लो समयमा आइरहेको छ, त्यो भनेको छिमेकी देशहरू बीचको सम्बन्धलाई लिएर, भेटघाटलाई लिएर पनि त्यसबारे टिप्पणी हुन थालेको छ। र अहिलेको समयमा भारत र नेपाल बीचको सम्बन्ध र यहाँको नेतृत्व परिवर्तन र सँगसँगै भारतमा नेतृत्वको पुनरागमन भनौँ अथवा त्यसलाई चाहिँ तेस्रो कार्यकालको नेतृत्व र यो कार्यकालको नेतृत्व गरिरहँदाखेरि भारतको पछिल्लो चुनावमा मोदी भाजपालाई ठुलै झड्का लाग्यो र त्यस हिसाबले हेर्दाखेरि पनि जुन शक्तिवान बन्ने लक्ष्य थियो त्यो लक्ष्यमा पुग्न नसकेको कुराहरू पनि छ। र नेपालमा यो समीकरण बदलिरहँदाखेरि नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हातमा पुगेको छ। यो बीचमा संयुक्त राष्ट्रसङ्घको महासभा बैठक त एकातिर छँदैछ, अर्कोतर्फ यो साइडलाइन यो मिटिङले, यो बैठकले पनि ठुलै अर्थ राखेको कुरा हामी सुनिरहेका छौँ। आज हामी समग्रमा महासभाको यो प्रसङ्ग र सँगसँगै साइडलाइन वार्ताको प्रसङ्गमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब यहाँको परिचय त्यति धेरै देखिनुहुन्न तपाईँ, होइन? यो मैले धेरैचोटि तपाईँसँग कुराकानी गर्ने प्रयास गरेँ, सम्भवतः यो विषय प्रसङ्ग मिलेर पनि होला यहाँले इच्छा देखाउनु भयो, आइदिनु भएको छ। सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। र आज संजोगले के भने संयुक्त राष्ट्रसङ्घकै प्रसङ्ग आइरहेछ। संयुक्त राष्ट्रसङ्घको चाहिँ नि आजबाट, आज भने नेपाली समयअनुसार चाहिँ आज, अब अमेरिकामा न्युयोर्कमा चाहिँ समय अब भरे मात्रै हुन्छ, हाम्रो चाहिँ अहिले बिहान भइसक्यो।
अहिले भयो।
उहाँ चाहिँ अब भरे बेलुका हुँदाखेरि यहाँ भरे बेलुका हुँदा उहाँ बिहान भइरहेको हुन्छ। त्यसैले जे होस् मङ्गलबारको दिनमा सुरु हुन्छ र त्यो चाहिँ महत्त्वपूर्ण एक हप्ता चाहिँ जेनरल डिबेट भन्छन्। जेनरल डिबेटमा चाहिँ के हुन्छ भनेदेखि संयुक्त राष्ट्रसङ्घका जो सदस्य राष्ट्रहरू छन् अहिले 193 पुगे। पहिले संयुक्त राष्ट्रसङ्घ सुरु हुँदाखेरि 1945मा त जम्मा 51वटा देश मात्रै थिए, अहिले यत्रो विधि बढेर गए र के भने स्वतन्त्र देशहरूको सङ्ख्या यति भयो र सबैले के भने संयुक्त राष्ट्रसङ्घको सदस्य भएपछि आफ्नो मान्यता पनि भयो, सुरक्षा पनि एक हदमा भयो भन्ने मान्यता छ र सबैले संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार चाहिँ नि काम गर्ने भनेर वचनबद्धता जाहेर गर्छन्। यो आज सुरु हुने भने मतलब आज भने अब मैले भनिहालेँ भरे हो, तर उहाँ चाहिँ आज बिहान हुन्छ न्युयोर्कमा।
भरे बेलुका।
अनि त्यहाँ चाहिँ नि अब सुरु हुँदाखेरि चलन के छ भने रमाइलो छ। यो आयोजक देश होस्ट कन्ट्री भने चाहिँ अमेरिका भयो, त्यो चाहिँ दोस्रो वक्ता। पहिलो वक्ता चाहिँ ब्राजिलको प्रतिनिधि, चाहे त्यहाँबाट राष्ट्रपति आउन्, चाहे प्रधानमन्त्री आउन्, चाहे त्यहीँ बसेको राजदूत हुन्छ नि स्थायी प्रतिनिधि, ऊ भए पनि ब्राजिलको प्रतिनिधिले पहिलो बोल्ने, त्यसपछि अमेरिकाले बोल्ने चलन छ। यो ब्राजिलको प्रतिनिधिले पहिले बोल्ने भने किन भन्ने एउटा चाहिँ खुल्दुली हुन्छ, जिज्ञासा किन सधैँभरि त्यो बेलादेखि।
यो सधैँभरि नै त्यही हो।
कारण के रहेछ भने 1945मा संयुक्त राष्ट्रसङ्घ स्थापना भयो। पहिलो चाहिँ सम्मेलन चाहिँ नि 1946मा, त्यो पनि पहिलोचोटि लन्डनमा भएको छ। अनि त्यो बेलादेखि नै के रहेछ भनेदेखि त्यो सुरु सुरुमा चाहिँ यो जनरल एसेम्ब्लीको सेसन हुँदाखेरि बोल्नलाई मान्छेलाई उत्साह नहुने, के भन्नुपर्ने हो, कसो हुने हो, अगाडि कोही पनि नसर्ने, ल ल बोल्न अगाडि सर्नुहोस् त भन्दा कोही पनि नसर्ने। ब्राजिल चाहिँ अघि सरेछ। अनि त्यहाँबाट ब्राजिल अघि सरे हुनाले एकचोटि, दुईचोटि, तिनचोटि हुँदै गएपछि त ब्राजिलले पनि पहिलो बोल्ने त मेरो पालो भन्न थालेछ अचेलभरि, भने मतलब वर्षौँ भइसक्यो। अब 79औँ सम्मेलन त महासभा त अहिले हुँदैछ।
सभा।
त्यसैले ब्राजिलपछि अमेरिका, अब जो बाइडेनले बोल्ने आउँछ, आजै बोल्ने हो। सामान्यतः अब 15-20 मिनटमा आफ्ना कुराहरू राख्छन्, विश्वव्यापी परिस्थिति के छ, हाम्रो सरकारको दृष्टिकोण के छ। अब जो बाइडेन चाहिँ अमेरिकाको राष्ट्रपति, आयोजक देशको राष्ट्रपति अनि सुरक्षा परिषदका 5 स्थायी सदस्य मध्येको एउटा शक्तिशाली देशको राष्ट्रपतिले के बोल्छन् भन्ने कुरा जिज्ञासाको विषय हुन्छ, हुने नै भयो।
निकै चासो हुन्छ।
र जो बाइडेनको लागि पनि यो राष्ट्रपतिको हैसियतले बोल्न पाउने उनको लागि संयुक्त राष्ट्रसङ्घमा अन्तिम अवसर हो। अब अर्कोचोटि चुनाव लडिरहेको छैनन्, अब त्यसपछि सिद्धियो।
छैन।
त्यसैले यी सबै परिवेश छन्। अब अहिले ग्लोबल वार्मिङको कुरा छ होइन, क्लाइमेट चेन्जले त्यसमा पनि खास गरिकन विश्वव्यापी रूपमा तापक्रमहरू जुन बढिराखेको त्यसको कुरा छ। अब इजरायलको चाहिँ लडाइँको कुरा छ, इजरायल र हमासको, अब यो त आउँछ आउँछ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने अब युक्रेनको लडाइँ र रुसको लडाइँको कुरा छ। यी कुराहरू पनि जल्दो बल्दो रूपमा आउँछन्। अब त्यहाँ रमाइलो केही हुँदैछ एक हप्ताभित्रमा भने त्यो इजरायलको राष्ट्रपति के अरे प्रधानमन्त्री नेतन्याहु पनि पुग्छन्, उनले पनि भाषण गर्छन्, यो युएन भन्ने काम नलाग्ने संस्था हो भन्ने देशको प्रतिनिधित्व गर्दै उनले पनि बोल्छन्। प्यालेस्टिनीहरू जसले दुःख पाएका छन् तिनीहरूको तर्फबाट पनि मोहम्मद अब्बास भन्ने राष्ट्रपति छन्, उनले बोल्छन्। यद्यपि प्यालेस्टाइन चाहिँ नि स्थायी रूपमा चाहिँ नि सदस्यता प्राप्त गरेको होइन, पर्यवेक्षक मात्र हैसियत छ, तर पनि उसले आफ्नो सरोकारको कुरा बोल्न पाउँछ।
भनेको अब यो यहाँले जुन यो स्थापनादेखि जुन ब्राजिलको पहिलो बोल्ने वक्ताको रूपमा कसरी भयो भन्ने प्रसङ्गको पनि कुरा राख्नुभयो, यो एउटा अनौठो रोचक पनि रहेछ होइन।
अब मैले संक्षेपमा तपाईँको अलिकति,
पहिला बोल्ने मान्छे नपाउँदाखेरि म बोल्छु भनेपछि उसले लगातार अहिलेसम्मको अवस्थामा ब्राजिल नै पहिलो, त्यो त दस्तावेजै बनाइसकेको रहेछ होइन।
अब त उसले आफ्नो हक स्थापित गरिसक्यो।
अब यो अहिलेको विश्व परिवेश र यो संयुक्त राष्ट्रसङ्घको महासभा 193 देशहरू यसमा सहभागिता होइन, यसो हेर्दाखेरि त सबै कुरा चाहिँ ठिकठाकै जस्तो, सबैजना महासभामा चाहिँ राम्रैसँग प्रस्तुत भएको जस्तो प्रत्येक चाहिँ महासभामा देखिन्छ। र पनि यो विश्व परिवेशमा चाहिँ धेरै समस्याहरू जल्दो बल्दो रूपमा आइरहेको छ होइन। शक्ति राष्ट्रहरूको होडबाजी, साना राष्ट्रहरूलाई चाहिँ आफू अनुकूल प्रयोग गर्ने चाहिँ होडबाजी र अहिले विश्व जगतमा देखिएको यो मौसम परिवर्तनको समस्या होइन, ग्लोबल वार्मिङ, जलवायु परिवर्तन, यसमा चाहिँ खासै जति कुराहरू उठाए तापनि शक्ति राष्ट्रहरूको जस्तो जुन रुस र युक्रेनको युद्ध, इजरायल हमासको जुन समस्याहरू लगायतका जति पनि कुराहरू छन् नि, त्यसलाई चाहिँ सम्बोधन भन्दा पनि झन् त्यसलाई चाहिँ बिगार्नतिर लागेको हो कि जस्तो पनि देखिन्छ। यहाँले जुन यो सबै परिवेशलाई हेरिरहनु भएको छ, के पाउनु भइरहेछ यहाँले?
अब संयुक्त राष्ट्रसङ्घ भने चाहिँ अब संयुक्त राष्ट्रसङ्घ कति प्रभावकारी भयो, यसले कसरी गर्न सकेन, अब यहाँ लडाइँ पनि चलिरहेछ। अब इजरायल र हमासको बिचमा अब अक्टोबर 7 को घटनाबाट सुरु भएको पोहोर साल, अब त एक वर्ष हुन लागिसक्यो।
भनिसक्यो,
अब त्यो बेलामा 1200 भन्दा बढी मान्छे चाहिँ इजरायलीहरूमाथि एट्याक भयो, उनीहरू मरे, 250 जति त बन्दी बने। त्यो बन्दी बनेका मध्येमा कति मान्छे मरे, त्यसमध्येमा हाम्रो नेपाली पनि परे। एकजना चाहिँ को अहिलेको स्थिति विपिन जोशीको अझै पनि अज्ञात छ।
अज्ञात छ।
यी सबै कुराहरू छन्। अब अहिले विश्व विभाजित छ, अमेरिका पनि विभाजित छ, शक्तिशाली राष्ट्रहरू पनि विभाजित छन्। अब इजरायलको चाहिँ नि आफ्नो आफ्नो बचाउ गर्ने, प्रतिरक्षा गर्ने, आफ्नो अस्तित्व बचाइराख्ने उसको चाहिँ नि हक हो, अधिकार हो। त्यसैले उसलाई चाहिँ समर्थन गर्ने त्यो हदसम्म भन्ने पनि छ। नेपाल पनि अब भनौँ न, इजरायललाई मान्यता दिने नेपाल दक्षिण एसियाको पहिलो देश होला। त्यो बेला भारतले अरूहरूले कसैले पनि दिएको थिएन। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भए बेलामा इजरायलसँग चाहिँ नि दौत्य सम्बन्ध स्थापना भएको। त्यसैले नेपालले चाहिँ नि एउटा पोजिसन चाहिँ नि एउटा भनौँ न आफ्नो दृष्टिकोण चाहिँ राख्दै आएको, उसले आफ्नो प्रतिरक्षा पनि गर्न पाउनुपर्छ, तर प्यालेस्टिनीहरूको एउटा चाहिँ जायज अधिकार पनि स्थापित हुनुपर्छ, उनीहरूको पनि एउटा संयन्त्र राज्य व्यवस्था हुनुपर्छ भन्ने मान्यता समग्रमा राखेको छ। तर अति चाहिँ नि गऱ्यो भनेदेखि नेपालले चाहिँ नि एउटा परम्परागत रूपमा के लिएको छ राष्ट्रको दृष्टिकोण, राष्ट्रिय दृष्टिकोण चाहिँ अब हुन त पार्टी पार्टीका सरकार आएपछि आफ्नो चाहिँ नि अलिकति तलमाथि चाहिँ नि नीतिगत परिवर्तन गर्न खोजेका छन्, तर नेपालको भौगोलिक राजनीतिक भूगोल यस्तो छ त्यसले धेरै चलमलाउन दिँदैन। किनभने हामीले एउटा चाहिँ एउटा स्थिति एउटा नीति कायम राख्नुपर्छ। असंलग्नता भन्ने जुन छ नि त्यो असंलग्न समूहमा छ नेपाल, त्यो चाहिँ संस्थापक सदस्य पनि हो। त्यसो भए हुनाले नेपालले चाहिँ नि के गर्छ भनेदेखि एउटा तटस्थ भएर बस्ने त होइन, असंलग्न हुने भनेको चाहिँ के भने तटस्थ भने चाहिँ दुईजनाको बिचमा झमेला पऱ्यो भने अब म त हेरे हेरे मात्रै बस्ने, तटस्थ बस्ने हो। असंलग्न भन्नाले चाहिँ के भने न्याय कतापट्टि बोल्दाखेरि पर्छ भनेर बोल्नु पनि पर्छ, सक्रिय हुनुपर्छ। त्यो चाहिँ म त तटस्थ भनेर हुँदैन, नत्र त न्यायको पक्षमा कसले बोलिदिने, भोलि हामीमाथि अन्याय भयो कसैबाट भने कसले बोलिदिन्छ। यी सबै कुराहरू पक्ष पनि छन्। त्यसैले यो इजरायल हमासको, यो युक्रेनको पनि तपाईँ हामीलाई थाहा भएको कुरा हो। युक्रेनमा अब सोभियत सङ्घले, अब भने सोभियत सङ्घ पहिलेको सोभियत सङ्घ, अहिलेको त रुस होइन, रुस रसियन फेडरेसन। अब त्यसले चाहिँ नि पहिले सोभियत सङ्घ भएको जमानामा हाम्रै अङ्ग थियो, त्यसैले त्यो हाम्रै हुनुपर्छ, त्यहाँ जथाभावी गरे, त्यसैले त्यहाँ तिनीहरूलाई विद्रोहीहरूलाई दबाउनलाई मात्रै हामीले स्पेसल अपरेसन होइन एउटा विशेष कारवाही गरे हो मात्रै भन्छ, लडाइँ गरे भने छैन रुसले, भने मतलब आफ्नै जस्तो सम्झेर, जबकि स्वतन्त्र भएको मुलुक हो। त्यसो भए हुनाले उसलाई चाहिँ नि त्यही रूपमा मान्यता पनि दिनुपर्ने भन्ने दृष्टिकोण पनि भएको छ।
कुनै बेलामा हामीले सुनेको त्यो बेलामा अब रुस र युक्रेनको युद्ध चाहिँ बढीमा गए एक महिना जान्छ भन्ने कुरा सुनेको थियौँ होइन?
रुसले आफैले त एक हप्तामा सिद्ध्याउँछु भनेको थियो, काम तमाम गर्छु भनेको थियो। अहिले 2 वर्ष भन्दा 2 वर्ष भयो, 2 वर्ष भइसक्यो यति आइसक्यो फेब्रुअरीमा।
तर भनेको यो त एउटा चाहिँ बल्झिरहने कुरा रहेछ नि होइन? यससँग जोडिएको विषय त फेरि अथाह नै छ होइन? युक्रेनलाई कसले चाहिँ सहयोग गरिरहेछ, कोबाट चाहिँ परिचालित भइरहेछ भन्नेसम्मको कुराहरू त आइ नै सकेका छ होइन? शक्ति राष्ट्रको खेल चाहिँ यस्तो मामलामा हुँदो रहेछ होइन?
शक्ति राष्ट्रहरूको खेल चाहिँ नि यो मामिलामा भइराखेको छ। अब पछाडिपट्टि युक्रेनको पछाडि पनि अमेरिका छ, युरोप छ होइन, नेटो भन्ने जुन चाहिँ नि उत्तर अटलान्टिक सन्धि सङ्गठन, त्यसको छोटकरी रूप नेटो, त्यो नेटोको चाहिँ नि सदस्यहरूले पनि डिफेन्ड गर्छन्, उसलाई हतियार दिन्छन्, प्रविधि दिन्छन्, सहयोग गरेका छन्।
न्याटो
अनि अमेरिकाले त दिइराखेकै छ। अब त्यो बलले रुसी सेनासँग जुधिराखेको छ, नत्र त एक हप्तामै टुङ्गिन्थ्यो पनि होला, नटुङ्गिनुको कारण यो पनि हो। अब तर चाहिँ के भने यो हात हतियारको व्यापार सञ्चालन गर्नेहरूलाई पनि फाइदा भइराखेको छ होइन, त्यसबाट हात हतियार गोली गट्ठा बिक्री हुन्छ होइन।
जति लडाइँ भयो त्यति चाहिँ हात हतियार चाहिँ बिक्री गर्न पाइयो।
अब फेरि नयाँ नयाँ प्रविधिबाट बनेका हतियारहरूको प्रयोग पनि गर्न पाइयो, कसरी टेस्ट गर्ने भनेर, ए टेस्ट गर्ने, लडाइँ टेस्ट गर्ने।
कहाँ टेस्ट गर्ने भन्दा त्यो लडाइँमै टेस्ट गर्ने।
जस्तो चाहिँ नि इराकमा लडाइँ हुँदाखेरि पनि त्यस्तै गरे हो, त्यो हतियारहरूको प्रयोग कसरी गर्ने भन्ने पनि ऊ गर्नको लागि गरिन्छ। तर त्यो त कस्तो भयो भने मान्छेहरू सैकडौँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू मारिने त्यस्तो खेलमा शक्ति राष्ट्रहरू लागेको हुँदाखेरि चाहिँ नि अलि दुःखदायी परिस्थिति। पहिले मान्छेले धेरै बुझ्दैनथे, अब संसारभरिका मान्छेहरू विज्ञ भएर आइसके। यो चाहिँ नि शक्तिशाली मुलुकहरूको प्रोक्सीवार गरिराखेको छ भन्ने खालको इजरायलमा पनि त्यही हो होइन, अमेरिका नै छ पछाडि होइन, यता पनि अमेरिका र युरोप भनौँ न एउटा समग्रमा पश्चिमी मोर्चा त्यस्तो चाहिँ छ भन्नु पर्यो।
अब यो विषय चाहिँ यो महासभाको बैठकमा चाहिँ उठाउने र यसबारेमा चाहिँ बहस गर्ने काम चाहिँ हुँदो रहेछ।
हजुर,
उसो भए यस्तो खालको कार्य हामी गरिरहन पर्ने अवस्थामा जानुपर्ने हो अथवा किन लडाइँ गर्ने, हामी त मिलेरै चाहिँ प्रविधिलाई अगाडि बढाएर उन्नतितर्फ लान सकिन्छ भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ होइन?
गर्न त त्यही उद्देश्यले स्थापना गरिएको हो, त्यसको बडापत्रमा पनि त्यही कुरा लेखेको छ। अहिले पनि एसडिजी भन्ने छ नि, यो सस्टेनेबल दिगो विकासको लागि चाहिँ यो गर्ने भनेर 16-17वटा गोलहरू राखिएको छ, लक्ष्यहरू राखिएको छ। सन् 2030 सम्ममा गरिबी घटाउने, स्वास्थ्यको स्थिति राम्रो पार्ने, शिक्षाको स्थिति राम्रो पार्ने, ती गोलहरू छन्। काम पनि एक तहमा भइराखेको छ, तर कतै लडाइँ छ, कतै लडाइँ नभएको अवस्था पनि छ। तर त्यहाँ पनि स्तरीय चाहिँ काम हुन सकेका छैन,
तर केही ठाउँको लडाइँले त विश्वलाई नै प्रभाव पार्दो रहेछ भन्ने त रुसको युक्रेनले देखाइदियो नि।
प्रभाव पार्छ। अब युक्रेनको लडाइँले त भनौँ न अहिले गहुँको उत्पादन र आपूर्ति नै रोकिएको, अवरुद्ध भएको छ संसारभरि। अब रोटी पाउरोटी महँगो हुनेको कारण त्यो नेपालसम्म आइपुग्छ। त्यो यहाँ पनि त्यहाँ विभिन्न देशको सामग्री त आउँछ नि। हामी त कृषि प्रधान देश मात्रै भन्छौँ, तर आयात गरेकै सामग्रीबाट
कृषि प्रधान भन्छौँ, कृषिको उब्जनी जति सब बाहिरबाट लिएर आउँछौँ।
ल्याउँछौँ, त्यस्तो छ। त्यसैले एउटा त्यो अर्को चाहिँ हामीले के भने संयुक्त राष्ट्रसङ्घ भनेको एउटा गफ गर्ने अखाडा मात्रै भयो भन्ने होइन, टकिङ सप भनेर भन्ने चलन अहिले मात्रै होइन, वर्षौँ अगाडिदेखि छ।
हो।
त्यो हो पनि एक देखिन्छ, अनेक प्रस्तावहरू पास हुन्छन्। जस्तो युक्रेन र यसको रुसको बारेमै 6वटा प्रस्ताव पास भइसक्यो होइन। अनि त्यसमा पनि सुरक्षा परिषद अलि शक्तिशाली निकाय भनेको संयुक्त राष्ट्रसङ्घको सबभन्दा शक्तिशाली निकाय भने त्यही सुरक्षा परिषद हो। सुरक्षा परिषदमा चाहिँ नि 15वटा सदस्यमध्ये 10जना अस्थायी 2-2 वर्षे, 5वटा त स्थायी भए, उनीहरूको भिटो पावर हुन्छ। त्यो भिटो पावर लगाइदिएर के हुन्छ भने 14वटा मुलुक एकातिर होइन, यो रुसले रोक्नै पर्छ लडाइँ भनेर भनेको, अनि एउटा मुलुक एकातिर रुसले चाहिँ होइन हुँदैन भनेर आफ्नो शक्ति प्रयोग गरेर भिटो पावर प्रयोग गर्छ। प्रयोग गरेपछि चाहिँ त्यो प्रस्तावै पास हुँदैन। तर के भने त्यसले मोरल हुन्छ नि, नैतिक दबाब त हुन्छ नि। 15 सदस्यमा म एक्लो रहेछु, 14ले विरोध गर्दा रहेछन् भने
प्राविधिक चाहिँ त्यसमा चाहिँ सफलता नभए तापनि त्यसले व्यवहारिक रूपमा चाहिँ दबाब दिन्छ।
नभए त हो। त्यही कुरा चाहिँ 193 सदस्य भएको महासभामा त 193 सदस्यका प्रतिनिधि, सबै सदस्य राष्ट्रका प्रतिनिधि हुन्छन्। उनीहरूको चाहिँ के छ भने त्यसको सिक्युरिटी काउन्सिल सुरक्षा परिषदको चाहिँ निर्णय भयो भने पालना नै हुन्छ। जस्तो सुरक्षा परिषदको निर्णय भएको हुनाले त्यही अनुसार यहाँ नेपालमा अनमिन भन्ने आएको, सुरक्षा परिषदको निर्णय अनुसार आएको, त्यो चाहिँ पालनै हुन्छ होइन।
त्यो आफू खुसी आएको होइन।
तर यता महासभामा चाहिँ के हुन्छ भनेदेखि एउटा नैतिक दबाब दिने हुन्छ, प्रस्तावहरू पास हुन्छन् है, रुसको निन्दा गरेको आलोचना गरेको पनि प्रस्ताव पास हुन्छ, रोक्नु पर्यो लडाइँ भनेको पनि पास हुन्छ, इजरायललाई भनेको पनि पास हुन्छ। तर के भने नैतिक दबाबलाई मानिदिए हुने कुरा हो, नमानिदिए नहुने कुरा। त्यसैले एउटा के भने म संयुक्त राष्ट्रसङ्घमा चाहिँ कुनै बेला गएको बेलामा, यो 1981को कुरा हो, त्यो बेला म एउटा डाग हमरसोल्ड फेलोसिप अन्तर्गत गएको थिएँ। त्यो बेलामा चाहिँ नि जो महासचिव हुनुहुन्थ्यो त्यो के भने कुर्ट वाल्डहाइम भन्ने अस्ट्रियाको हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यो संयुक्त राष्ट्रसङ्घ प्रभावकारी हुने नहुने भने चाहिँ सदस्य राष्ट्रहरूले मिलेर प्रभावकारी पार्ने कि नपार्ने त्यसमा भर पर्छ। अब प्रभावकारी पार्नलाई सदस्यहरू नै इच्छुक भएनन् भने अब त्यहाँको सचिवालयले मात्र गरेर हुने कुरो त होइन भनेर भने जस्तै त्यो चाहिँ अब प्रभावकारी भए नभएको कुराहरू अहिले चाहिँ नि युएनलाई त कसले टेर्छ र भन्ने कुरो हो। तर नटेर्ने पार्नु भएन, किनभने अल्टरनेटिभ पनि छैन। यसमा हामीले दुईवटा पाटो याद गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ खै भएर पनि के भन्दा यता लडाइँ भइरहेछ, उता लडाइँ भइरहेछ, सुडानमा पनि भइरहेछ, सबैतिर भइरहेछ। तर एकछिनलाई सोचौँ, एकैछिनलाई सोचौँ कि संयुक्त राष्ट्रसङ्घ भन्ने निकाय रहन्छ भने कस्तो हुन्थ्यो होला त, कति ठाउँमा लडाइँ हुन्थ्यो होला,
भने के होला? हुँदा त यस्तो छ भने होइन, हुँदा
त्यो सोचौँ एउटा। त्यो त्यही कारणले होला सन् 1967मा संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्नलाई नेपालको राजा त्यति बेलाको महेन्द्र गएको बेलामा त्यो भाषणको क्रममा के कुरा आएको सम्झना हुन्छ, मैले पढेको छु भने संयुक्त राष्ट्रसङ्घको विकल्प के भन्दा अझ प्रभावकारी, अझ सशक्त संयुक्त राष्ट्रसङ्घ मात्र हो, अरू विकल्प छैन।
त्योभन्दा अरू फरक छैन, अरू चाहना अरू विकल्प छैन।
होइन।
अब यो विषय संयुक्त राष्ट्रसङ्घको महासभामा हुने गरेका क्रियाकलाप, यसले सुरक्षा परिषददेखि त्यहाँ सदस्य राष्ट्रहरूको विषयमा यहाँले बताइरहँदाखेरि एउटा विषय चाहिँ अहिले नेपालबाट प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी ओली जानुभएको छ र त्यहाँ यो युएनको महासभाभन्दा पनि छिमेकी राष्ट्र भारतसँगको समकक्षीसँगको भेटलाई लिएर अलिकति त्यहाँ अर्थपूर्ण रूपमा चाहिँ त्यसलाई टिप्पणी हुन थालेको छ। कतिपयले चाहिँ यो साइडलाइन मिटिङ, साइडलाइन वार्ता नै हुने नहुने टुङ्गो छैन भन्ने कुराहरू सुनिएको खबर आयो होइन। यो यहाँको नेतृत्व र भारतको नेतृत्व बिचको सम्बन्ध तपाईँले कुन रूपमा पाउनु भएको छ?
अब यसलाई अलिकति पृष्ठभूमिबाट हेरौँ। हामीले संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि 193 देशकै प्रतिनिधि हुन्छन्। त्यसमा कति त त्यही बेला सम्बोधन गर्न राजा, राष्ट्रपति, युवराज धीराज, प्रधानमन्त्री, हाम्रै प्रधानमन्त्री जस्तै गइराखेका हुन्छन्। कसैको मन्त्री पनि गएका हुन्छन्, अघि मैले भनि पनि हालेँ। अब त्यहाँ गएको बेलामा त के हुन्छ भने त्यहाँ मुख्य अधिवेशन भएको बेलामा त्यहाँ व्यस्त भयो, अघि पछि त त्यहाँ बसेको बेलामा अब दक्षिण एसिया अहिले पो सार्क अलिकति के भने सक्रिय अवस्थामा छैन, निष्क्रिय जस्तो छ, नत्र सार्क देशका चाहिँ मन्त्रीहरूको, परराष्ट्र मन्त्रीहरूको बैठक हुन्थ्यो त्यहाँ है। अनि त्यो अवसरको सदुपयोग गरेर, किन सबै देशका त प्रतिनिधि पुगेकै हुन्छन्, त्यस्तै अरू देशको पनि हुन्छ।
त्यो अवसरको रूपमा सदुपयोग गर्ने।
त्यसैले त्यो बेलामा सरोकार परेका देशहरूले आफूलाई सरोकार पर्नेहरूसँग भेटघाट गर्ने चाहिँ मौका हो यो भनेर पहिलेदेखि नै ल युएनमा भेटौँ सेप्टेम्बरको यति तारिकमा भनेर भन्या हुन्छ, त्यही हिसाबले हो। त्यसैले भेट हुनु चाहिँ विभिन्न तहमा भेट हुन्छ, हायरार्की प्रोटोकल हुन्छ नि, शिष्टाचारको मर्यादाक्रमको तह अनुसार चाहिँ नि परराष्ट्र मन्त्री, राष्ट्रपति, के प्रधानमन्त्री त्यही हिसाबले भेट्ने हो। अब हाम्रो प्रधानमन्त्री, भारतको प्रधानमन्त्री भेट हुने नहुने कुरा चाहिँ नि त्यो यहाँ परराष्ट्र मन्त्रालयले जुन प्रधानमन्त्री यहाँबाट प्रस्थान गर्ने बेलामा निकालेको सूचना हो, त्यो सूचनामा चाहिँ त्यो कुराहरू लेखिएको छैन। यदि चाहिँ नि प्रधानमन्त्री, भारतका प्रधानमन्त्री मोदीलाई भेट्ने कुरा तय भइसकेको हुँदो त त्यो त्यहाँ लेखिन्थ्यो होला।
त्यो फिक्स टाइम त्यहाँनिर समय चाहिँ छुट्याइन्थ्यो।
त्यो टाइमै नछुट्याए पनि त्यो अवधिमा उहाँले भेट गर्नुहुन्छ भारतका प्रधानमन्त्रीसँग भन्नेसम्म लेखिन्थ्यो, त्यो तय भएको रहन्छ। त्यसैले त्यो कुरो उल्लेखै छैन। मैले हेरेँ है, तपाईँ यहाँ आउनुभन्दा अगाडि मैले हेरेँ पनि। अब त्यो नभए हुनाले उहीँ तय भयो। उहीँ तय हुँदाखेरि प्रयास भयो होला, नेपालको स्थायी प्रतिनिधि हुनुहुन्छ लोकबहादुर थापा, उहाँले प्रयास गर्नुभयो होला, परराष्ट्र मन्त्री स्वयं जानुभएको छ, जानै पर्यो, उहाँले प्रयास गर्नुभयो होला। अनि त्यसपछि अरूको प्रयासबाट पनि चाहिँ नि भयो होला, उताबाट पनि इच्छा त जनाइनु पर्यो नि त फेरि।
एउटा कुरा चाहिँ यो
त्यसैले भेटघाट भयो, त्यसलाई चाहिँ नि के भने फेरि के भने औपचारिक भेटघाट भए देखिन्छ। फोटो त हेऱ्यो नि, त्यो फोटोमा चाहिँ यता नेपालको उता भारतको प्रतिनिधिहरू बसिरहेछन् भने त्यो गोप्य वार्ता चाहिँ होइन, एकान्त वार्ता चाहिँ होइन हो।
हो, सबैजना छन् त्यहाँ, गोप्य वार्ता छैन, वान टु वान होइन, एक्ला एक्लै भेटवार्ता चाहिँ होइन, त्यो प्रतिनिधिमण्डल औपचारिक भेटवार्ता त्यहाँ समूहगत रूपमा चाहिँ भेटवार्ता भएको छ।
त्यसैले औपचारिक हो भएको छ।
अब यो भेटवार्ता एउटा चाहिँ यहाँको नेतृत्व परिवर्तन हुने बित्तिकै भारत भ्रमणमा जाने र उताबाट निम्तो आउने होइन, त्यस्तो खालको हामीले देखिरहेका थियौँ, परम्परा देखिरहेका थियौँ। तर अहिले चाहिँ यताबाट निम्तो दिएको छ, उताबाट कुनै पनि कुराहरू हामीले सुन्न पाएका छैनौँ होइन। उताबाट पनि यताकोलाई चाहिँ निम्तो नदिएको र छटपटी भएको कुराहरू पनि हामी सुनिरहेका छौँ। यो खास के हो त? यो भन्नको लागि मात्रै भनिएको हो कि यो प्रधानमन्त्री भइसके पछाडि छिमेकको भ्रमण गर्नु नै पर्ने बाध्यात्मक अवस्था हुनसक्छ र?
त्यस्तो बाध्यतात्मक अवस्था कहीँ पनि छैन। कतिपय कुरा अनरिटन कोड हुन्छ क्या। अघि मैले राष्ट्रसङ्घको महासभामा ब्राजिलले पहिले बोल्छ भनेर भन्दाखेरि कहीँ कहीँ रिटर्न कोड होइन क्या, लेखेको नियममा होइन, अनरिटन कोड हो। त्यो के भने अब यो दक्षिण एसियाको एउटा प्रभावशाली देश हो भारत होइन, त्यहाँ चाहिँ नि को यहाँ प्रधानमन्त्री बहाल हुने बित्तिकै अथवा श्रीलङ्काको राष्ट्रपति अहिले भर्खर नयाँ भएको छन्, बहाल भएपछि छिमेकी देश, प्रभावशाली देश, त्यो चाहिँ त्यहाँ गएर परिचयात्मक चाहिँ नि ऊ गरौँ भन्ने हुन्छ। त्यो अब अहिलेको हाम्रो प्रधानमन्त्रीलाई त्यो परिचय गराउन आवश्यकै छैन, उहाँ चौथोचोटि प्रधानमन्त्री, उता भारतका पनि चाहिँ प्रधानमन्त्री तेस्रोचोटि।
तेस्रोचोटि लगातार।
भनेपछि उहाँहरूले एक अर्कालाई चिन्नु भएको छ, यहीँ पनि भेट्नु भएको छ, उहीँ दिल्लीमा पनि भेट्नु भएको छ, अनि उहाँ न्युयोर्क गएको बेलामा पनि लौ नि त भनेर भेट्ने कुरा भयो। तर म तपाईँलाई एउटा सानो कुरा निवेदन गरौँ, उहाँहरू दुवैजनाले, हाम्रो प्रधानमन्त्री ओलीले र भारतको प्रधानमन्त्री मोदीले दुइटैले ट्विटर जुन छ नि सामाजिक सञ्जाल, त्यसमा चाहिँ नि उहाँहरूकै नामबाट जारी भएकोमा चाहिँ के भन्ने छ भने, यति लामो छ त्यो म भन्दिनँ, तर मोदीले चाहिँ had a very good meeting with KP Oli in New York यस्तो यस्तो भनेर लेखेर के भन्नुभएको छ भने, हाम्रो कुराकानी चाहिँ नि इनर्जी इन भने ऊर्जा, टेक्नोलोजी प्रविधि र ट्रेड व्यापारमा केन्द्रित थियो भनेर उहाँले लेख्नु भएको छ।
हो।
जबकि हाम्रो प्रधानमन्त्रीले चाहिँ के लेख्नु भएको छ भने, त्यो मिटिङको क्रममा दुई देशका सम्बन्धबारेका धेरै कुराहरू छलफल भए मात्रै भनेको छ।
भयो।
भनेपछि को गम्भीर रहेछ, को इस्युमा जाने रहेछ होइन, विषयगत रूपमा को जाने रहेछ, को चाहिँ नि एउटा गोस्वारा बोली होइन सम्बन्धबारे कुराकानी भयो मात्रै भनेर चाहिँ टुङ्ग्याउने रहेछ। अब यसबाट हामी दर्शकहरूले, हामी नेपाली जनताले बुझ्ने कुरा हो कि हाम्रो तयारी, हाम्रो काम गराएको शैली के कस्तो छ, हामी कति गम्भीर रूपमा हामीलाई लिन्छन् अरूले होइन, त्यो चाहिँ नि कुराहरू हेर्नुपर्छ।
भनेको विषयगत रूपमा चाहिँ कोडै गरेर चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उल्लेख गरे तापनि नेपालका प्रधानमन्त्री ओलीले त्यो खासै यो परम्परागत रूपमा सम्बन्ध सुधारको लागि राम्रो प्रयास भयो,
हो, सुधार पनि छैन। अब भेटघाटको क्रममा दुई देशको सम्बन्ध बारेमा छलफल भयो।
छलफल भयो, कुनै चाहिँ विषयगत छुट्टै।
अब दुईजना भेटेपछि त दुई देशको सम्बन्धबारे छलफल भइहाल्छ, यो भन्नुपर्ने कुरा हो र के के भयो जुन मोदीले भन्नुभएको छ, जुन चाहिँ नि उहाँले त अलिक टान गरेर दुई तिनवटा कुरा भनेको छ नि त। त्यसैले यो के भन्छ नि, गृह कार्य गर्ने नगर्ने, कार्यशैली प्रभावकारी हुने नहुने आफूमा भर पर्छ।
अब अहिलेको समयमा भारतमा पनि चुनाव भइसके पछाडि तेस्रो कार्यकालमा नरेन्द्र मोदी नेतृत्व गरिरहेका छन्। नेपालमा चौथो पटक अब यहाँ प्रधानमन्त्री केपी ओली ले नेतृत्व सम्हालिरहेका छन् र 2/3 सरकार होइन, करिब करिब अब यसो हेर्दाखेरि चाहिँ 2/3 भन्दा बढी नै देखिन्छ। यो शक्तिशाली सरकार छ एकातर्फ, अर्कोतर्फ पहिलेको भन्दा अलिकति कमजोर नेतृत्वमा मोदी पुगेका छन्। यो हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउन सक्ने पहिलेको तुलनामा भारतबाट त्यस्तो हुन सक्ने सम्भावना देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने अब भारतको दृष्टिकोणबाट हामी दुई तिहाईको शक्ति छ, दुईटा ठुल्ठुला पार्टी जुन चाहिँ अस्वाभाविक रूपले एउटा विपक्षमा हुनुपर्ने एउटा सत्ता पक्ष हुनुपर्ने चाहिँ दुईटै सत्ता पक्ष भएको एउटा विचित्रको स्थिति छ होइन। यसलाई विचित्रको अवस्था मात्रै मान्यौँ। यो कति यो भनौँ न लोकतान्त्रिक परिपाटीमा यो कति टिकाउ र कति जायज र कति तर्कसम्मत चाहिँ नि यो काम भएको हो, त्यो चाहिँ अब इतिहासको क्रममा हामीले विश्लेषण गर्दै पनि जाउँला। उतापट्टिको कुरा चाहिँ जहाँसम्म छ, पहिले बीजेपीले मात्रै धेरै सिट ल्याउँछ र एकमना सरकार गठन गर्छ भन्ने चाहिँ नि जुन एउटा अपेक्षा थियो त्यो भएन, खस्क्यो। तर त्यति हुँदा हुँदै पनि एउटा गठबन्धन राम्रो बनाएर त्यसको नेतृत्व त मोदीले नै गरिराखेको अवस्था छ। त्यसमा कुनै कन्फिडेन्समा, आत्मविश्वासमा कुनै कमी भएको बाहिर संसारमा चाहिँ नि त्यस्तो देखिँदैन। भित्र चाहिँ अब आन्तरिक रूपमा तानातान हुने, उता बिहारको, उता आन्ध्र प्रदेशको, उता के के नमिलिराखेका कुराहरू आउलान्, तर त्यसले चाहिँ तात्विक रूपमा ठुलो असर हामीले बाहिरबाट हेर्दाखेरि देख्दिनँ म चाहिँ, पर्दैन।
त्यस्तो असर पर्दैन। अब अन्तिम अहिलेको यो जुन सरकार रुचाइएको सरकारको रूपमा लिने कि अरुचिको सरकारको रूपमा लिने
कुन अहिले नेपालको सरकारलाई?
भारतले हेर्दाखेरि भनौँ न, किनभने यहाँ त सँग जोडेर विषय त आइहाल्छ, यो त खुल्लमखुल्ला भएको कुरा हो।
ए अब यहाँ भनाइ त के छ भने भारतको यदि सञ्चार माध्यमका रिपोर्टहरूलाई, त्यहाँ भएका विश्लेषणहरूलाई र आधिकारिक तौरका मान्छेहरूसँग सम्बन्ध भएका मान्छेहरूको अभिव्यक्तिहरूलाई हेर्दाखेरि रुचाइएको सरकार नेपालमा अहिले जो बहाल छ, जसको नेतृत्वमा सरकार छ, त्यो चाहिँ भारतको लागि काम गर्न सहज हुन्छ जस्तो भारतले मानेको छैन भन्ने बुझिन्छ। अब तर त्यसको मतलब चाहिँ नि अब के भने नेपालले चाहिँ नि आफ्नो कार्यकुशलताको आधारमा कूटनीतिक कौशलता देखाएर सन्तुलित उत्तरको चीन दक्षिणको भारत हामी दुवैसँग राम्रो, त्यहाँ कुनै बराबरी समदूरी समनिकट भन्ने शब्द पनि ठिक छैन, सन्तुलित कसो कति व्यवहार हुन्छ त्यो अनुसारको हुन्छ होइन।
सन्तुलित,
आमा छोरी सँगै सुत्यो भने गोडा लाग्छ भन्ने छ कि छैन? सँगै भएपछि अहिलेसम्म अव्यवस्थित रूपमा भने पनि ओहोर दोहोर यताउता धेरै चाहिँ नि सांस्कृतिक धार्मिक कुराहरू चाहिँ यतापट्टि बढी छ नेपालको, त्यसले गर्दाखेरि बढी चाहिँ समस्या पनि त्यही हुन्छ होइन। त्यो तर के भने त्यसैले उसँग बढी डिल गर्नु पर्ला, व्यवहार त उसँग बढी गर्नुपर्छ, उसँग कम गर्नुपर्छ। तर भोलि पर्सि अब बाटाहरू नाकाहरू खुल्दै जाँदा, व्यापारको गतिविधि बढ्दै जाँदा, यताबाट मान्छे जाने उताबाट आउनेको सङ्ख्या बढ्दै जाँदा फेरि उता पनि अलिक बढाउँदै लानु पर्ला। तर त्यो गर्नलाई चाहिँ नि के भने यहाँ हाम्रो त सैनिक शक्ति अथवा चाहिँ अरू किसिमले त हामी प्रभावकारी हुन सक्ने अवस्थाको देश छैनौँ, हामीलाई भूगोलले त्यो कुरा त्यो सुविधा दिँदैन। त हामीले बुद्धि नै ख्याएर सन्तुलितै भएर फ्रेन्डली नै भएर दुवैतिर अरूतिर पनि हामी एउटा मित्रवत व्यवहार गरेर आफूले पनि गरेर अरूबाट पनि अपेक्षा गरेर तर आफ्नो कुराहरू दह्रोसँग राख्नुपर्छ।
खुट्टा नकमाइकन।
अब खुट्टा नकमाइकन अब यता चाहिँ इपिजीको प्रतिवेदन खै किन लिएनन् भनेर यहाँ प्रधानमन्त्रीले भाषण गरेर हिँड्ने, यहाँ चाहिँ भेट भएको बेलामा उहाँले गर्नुभयो त त्यो कुरा खै त त्यहाँ प्रचारमा त आएको छैन जानकारीमा।
हो, मैले चाहिँ यो बारेमा संसदमा बोलेको कुरा त्यहाँ पनि राखेँ भनेर चाहिँ उहाँले खै त कतै लेखिएको कुरा आएन।
एउटा उदाहरण भने है मैले त्यही भने देखिँदैन। त्यसैले के भने यो हामीलाई चाहिँ नि जनसाधारणलाई चाहिँ एक किसिमको आश्वासन दिने जस्तो गर्ने, म राष्ट्रवादी हुँ छवि भनेर बनाउने, तर ठाउँमा पुगेपछि नगर्ने भने मतलब हच्किने, सङ्कोच मान्ने, डराउने अथवा स्वार्थबाट प्रेरित हुने, यो उहाँलाई मात्रै दोष दिने, यहाँ यो विगतका चाहिँ प्रधानमन्त्रीहरूका पनि त्यस्तै किसिमको कुरो देखिन्छ।
त ठाउँमा पुगेपछि चाहिँ त्यस्तो देखिन्छ।
अहिले हालसालै मात्रै मैले कमल थापाले लेखेको किताब पढ्दै थिएँ, त्यहाँ चाहिँ नि 2072 सालमा संविधान चाहिँ तत्काल किन बनेन भनेर भन्ने सन्दर्भमा चाहिँ कुरा आउँदाखेरि ती कमजोरी चाहिँ त्यहाँ देखिन्छ। त्यहाँ हाम्रो नेपालका प्रधान शेरबहादुर देउवा, त्यहाँबाट प्रचण्ड, यो कोही पनि बाँकी छैनन्।
भनेको 72को संविधान जारी हुनुभन्दा अगाडि जति पनि झमेलाहरू देखा पर्यो किन बनेन भन्ने कुरा उहाँले कारणसहित लेख्नु भएको छ।
अगाडि चाहिँ जयशङ्कर भयो, हो हो हो,
हामीसँग समय सकिएको जानकारी आएको छ। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। दर्शकहरूलाई पनि मेरो अभिवादन छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।